सन्तले दिव्य आनन्द प्रदान र संसारिक जीवन सुख प्रदान गर्नुहुन्छ। हामीले राम्रा नराम्रा कुराहरू समाजबाट नै सिक्ने हौँ। जुन शत्रुले आफ्नो वशमा पारेर दासत्वमा राख्न छोड्दछ, स्वयं बाक्लो अन्धकारको खाडलमा पर्दछ। हामी नयाँ कपडा लगाउँछौँ, मैलो हुन्छ, फेरि साबुनले धुन्छौँ, पुनः सफा हुन्छौँ। त्यसै गरी हाम्रो हृदय पनि बालकको जस्तो हुनुपर्दछ। कुकर्ममा लागेको मानिसले आफ्नो सन्तान अनि आफन्त केही ठान्दैनन्। अग्नि देवताको रूप ऋग्वेद, यजुर्वेद र सामवेदलाई मानिन्छ। जसले कर्जा लिन्छ तर तिर्दैन त्यो चण्डाल हो। असल विचारले सम्पन्न मन भई बुद्धिले मानिस पवित्र हुन्छ। जो पाप र पुण्यसँग ब्रह्मचारी बनिसकेका छन् त्यसले लोकमा कल्याणकारी काम गर्दछ। एकै किसिमको मन चित्त भएर स्नेह हृदय भावले प्राणीको कल्याण हुन्छ। जसले शुद्ध पवित्र र निर्दोष मानिसलाई दोष लगाउँदछ, पछि फर्केर आफैलाई आउँदछ। उत्तम माध्यम र निम्न खालको पितृ यज्ञ कृपापूर्वक उपस्थित भएका हुन्छन्। जति पनि दुःख छन् ती सबै संस्कारबाटै उत्पन्न भएको हुन्छ। जबसम्म पाप पखालिँदैन तबसम्म मूर्ख मानिसलाई त्यो मह जस्तै मिठो हुन्छ। जो मानिस अर्काको प्रगति देखेर प्रसन्न हुन्छ त्यही मित्र हो। पितृहरूको वीर पराक्रमी सन्तानले धन धान्य ऐश्वर्य प्रदान गर्दछन्। हामीले बोल्दा अरूलाई ठोस नपुर्याउने गरी बोल्नु पर्दछ। विराट परमात्माले मानिसका लागि प्राप्त हुने शरीरको मर्यादा अनुसार कर्मफल प्रदान गर्नुहुन्छ। हामीले सबैभन्दा पहिले कुलदेव पितृदेवको पूजा गर्नुपर्छ। ज्ञान सम्पन्न पितृहरूले धन धान्य आदिका रूपमा अपार वैभव प्रदान गर्नुहुन्छ। अग्निदेवलाई श्रद्धापूर्वक प्रचलित गराई द्रव्य प्रदान गर्नुहोस् भन्ने हामीले बिन्ती गरौँ। हामीले कमाएको 10 अंशमा 1 अंश दुखीले दान गर्नुपर्छ। समस्त यज्ञ मात्र भोक्ता र स्वामी भगवान श्रीकृष्ण नै हुनुहुन्छ। हामीले लक्ष्य लिँदा सगरमाथाको लिनुपर्छ। सगरमाथाको टापुसम्म पुग्न नसके तापनि बेस क्याम्पसम्म त कमसेकम पुग्न सक्छौँ। पितृ आगमनमा जो आएका छैनन् वा जो अपरिचित छन् ती पितृ पूर्ण रूपमा ज्ञाता हुन्छन्। जो व्यक्तिले आहार विहारमा ध्यान पुर्याउँछन् यसलाई वैद्य डाक्टरको आवश्यकता पर्दैन। ब्राह्मण र क्षत्रिय वर्गका मानिसहरू उचित रूपमा मिलेर विचरण गर्दछन् र त्यहाँ पुण्य र दिव्य ज्ञानमय मानिन्छ। मानिस अमर हुने छैनन्, उसले गरेको कृतिमान अमर हुने हो। सुन्दर आकार प्रदान गर्नका लागि सुनको आकार गर्ने मानिसलाई मानिन्छ। कसैले भनेर भन्दा स्वयं अनुभव गर्ने बानी बसाल्नुपर्छ। हामी पृथ्वी, जल, तेज, वायु र आकाश पञ्चमहाभूतका संयोगले बनेको हुन्छ। मानिस उच्च जातले हुँदैन, दिलले उच्च हुन्छ। गाईको तुलना अरू पशुसँग पनि गर्न मिल्दैन। हामीले यो कुराको चिन्ता गर्नुपर्छ कि आफ्नो जीवनमा विकार नआओस्। अग्नि नै हिउँको गतिलो औषधि हो। पानीको महत्त्व तिर्खाएको व्यक्तिलाई मात्र थाहा हुन्छ। सबैभन्दा महान धर्म दुखी असहायलाई सहयोग गर्नु हो। हाम्रो दुःखको कारण जे सुकै भए पनि अर्कालाई दुःख पीडा नदिउँ, बरु क्षमा गरौँ। पृथ्वीले सबै खालका पदार्थ स्वीकार गरे झैँ हाम्रो स्तोत्र भगवानले स्वीकार हुनेछ। मानिसले थोरै पाएर पनि धेरै सम्झने पवित्र जीवन देवताहरूले पनि उसैको प्रशंसा गर्दछ। आफ्नो छोराछोरी नराम्रो काम गर्छन् भने प्रोत्साहन दिने होइन, सम्झाउनु पर्दछ। विराट यज्ञ पुरुषबाट ऋग्वेद र सामवेद गीत प्रकट भई त्यहीँबाट यजुर्वेद र अन्य वेद उत्पन्न भए। सङ्कल्पबाट उत्पन्न भएका विराट पुरुषलाई ज्ञानी भनिन्छ। दुष्ट मनले बोल्ने अथवा काम गर्ने मानिसको पछाडि दुःख त्यसै गरी पछि लाग्छ, जस्तै गाडा तान्ने पशुको पछि पाङ्रा लाग्छ।
देवी प्रसन्न भए सबै रोग नाश हुने र रिसाए सबै कामनाहरूको नाश हुन्छ। दुःख छिटो उत्पन्न हुन्छ, सुख ढिलो हुन्छ। देवीको शरणमा गएका मानिस पनि अर्कालाई शरण दिने हुन्छन्। जहाँ समस्या त्यहाँ उपाय हुन्छ। आकाशभित्र घट आदि पदार्थहरू प्रविष्ट हुन्छन्, त्यस्तै यो संसार जगत ब्रह्मभित्र प्रविष्ट छन्। जसको कोही हुँदैन उसको ईश्वर हुन्छ। इन्द्रदेवको महाबलले धुलो अडिएको हुन्छ। दुःख पर्यो भने कति पनि दुःखबाट विचलित हामी नहौँ। मानवको सबै खालको सङ्घर्ष शक्ति केवल परमात्माले नै धारण गर्नुहुन्छ। हिँड्दा काम गर्दा भगवानको स्मरण गरी आफ्नो कर्ममा लागौँ। आकाश शरीर र पृथ्वी नाभि भनेर अग्निदेवलाई भनिन्छ। आफूले गरेको राम्रो कामको प्रशंसा स्वयं नगर्नुहोस्। पुत्रले पिताको आदेश माने झैँ मानिसले अग्निदेवको आज्ञा सुनेर कार्य गर्दा धन अन्न प्राप्त हुन्छ। भूलोक र पृथ्वी नष्ट पनि हुँदैन र हराउँदैन पनि। गुरुको सत्सङ्ग सुन्नु कुनै संसारलाई त्याग्नु पर्दैन। रात र दिन नष्ट पनि हुँदैनन् र हराउँदैनन् पनि। धर्मको धुरी मानिस र ईश्वरको सम्बन्ध नभएर मानिस मानिसको परस्पर सद्भाव सम्बन्ध हो। चन्द्र र सूर्य नष्ट पनि हुँदैनन् र हराउँदैनन् पनि। मानिसको धैर्य सबैभन्दा ठुलो प्रार्थना हो। ब्राह्मण र क्षेत्रीय नष्ट पनि हुँदैनन्, हराउँदैनन् पनि। सत्य र असत्य नष्ट नि हुँदैन र डराउँदैनन् पनि। भक्त रोग वियोग पर्दा सन्त गुरुको चरणमा पुग्दछन्। भूत र भविष्य नष्ट पनि हुँदैनन् र डराउँदैनन् पनि। धर्मले मानिसले अनुशासित र गुणवान बनाउँछ। कलियुगमा पापचार बढेर चरम सीमासम्म पुग्दछ। धर्मले शुभ अशुभ के हो भन्ने बुझाउँछ। कलियुगमा कलह, अज्ञान, अधर्म, पापको प्रधानता रहन्छ र सदाचारको अस्तित्व लोप हुँदै जान्छ। धर्म यस्तो जलस्रोत हो, मानिसको फोहोर मैलालाई पखालिदिन्छ। सुनको चम्किलो पात्र जस्तै भएर सत्यको मुखरूपी स्वरूप सधैँ छोपिएको हुन्छ। भगवान श्रीकृष्णले गीतामा अर्जुनलाई भन्नुभएको छ, तिमी जे कर्म गर्छौ निर्धक्क भएर गर, तिमी अवश्य सफल हुनेछौ, तर मेरो स्मरण गर्ने गर। धर्मको दान सबैभन्दा ठुलो दान उच्च हुन्छ। वेद व्यासका परोपकार पुण्याय पापाचा परपीडम दुई वचन हुन्। हामी युद्ध गरौँ, तर युद्धबाट हामी सुनिश्चित हाम्रो जित हुन्छ, तर भगवानलाई हामीले एकपल्ट भने पनि स्मरण गर्ने गरौँ। हामी दुःख र समस्यामा मात्र भगवानलाई सम्झने गर्छौँ। नशालु चिज ग्रहण नगरौँ, अरूलाई पनि गर्न नलगाउँ, यसले घरबार विहीन बनाउँछ। हामी नाम चलेका मठ मन्दिर जान्छौँ, तर नजिकैको रहेको मठ मन्दिर गुम्बालाई व्यवस्था गर्छौँ। पाप कर्म नपाकेसम्म पापीले पनि सुख भोगिरहेको हुन्छ, तर पाप कर्म पाकेपछि दुःखका दिनहरू आउन थाल्दछन्। सत्कर्ममाथि विश्वास राख्नेहरू संसार विजय प्राप्ति गर्दछन्। अहितकारी कर्म गर्न सजिलो हुन्छ, तर धार्मिक र अहितकारी मानिसलाई सबैले प्रेम गर्दछन्। जीवन सफल बनाउन सृजनात्मक, रचनात्मक र सकारात्मक हुनुपर्दछ। परोपकारी मानिसलाई सबैले प्रेम गर्दछन्। निरन्तर कर्म गर्नेले भाग्यसँग चुनौती गर्दछन्। सुमार्गमा हिँडेर आध्यात्मिक उत्थान गर्न सके जीवनको सार्थकता मिल्दछ। सुख शान्ति आफैभित्र छ, त्यसलाई नजान्दा मात्र अशान्ति हुन पुगेको हुन्छ। बुद्धिमानको सङ्गत गर्ने मानिसहरूले शान्ति चाहन्छन्। धन, पद र सन्तान हुँदा पनि कसैलाई शान्ति भने हुँदैन। बल प्रयोग गरी आफ्नो धर्म परिवर्तन गर्नु हुँदैन। हामीले मिथ्या संसारमा जे छोड्छौँ कालान्तरमा ती सबैलाई छोड्नै पर्छ। योग बिना यथार्थमा भन्नुपर्दा बुद्धत्वको प्रकाश सम्भव हुँदैन। गेरु वस्त्र चन्दन लगाउँदैमा सन्त भइँदैन, सबल गुणहरू हुनुपर्दछ। आत्मिक सुख बिना शान्ति र आनन्द कहिले सम्भव हुँदैन। असल मित्रका तीन लक्षण जस्तै अहितकार कर्मबाट बचाउनु, हितकार काममा लगाउनु र विपत्तिमा साथ दिनु यी हुन्।
संसारको गतिमा दौडँदा दौडिँदै आफूभित्र र सूर्यतिर फर्केर हेर्न फुर्सद हुँदैन। मानिसलाई खराब बनाउने खराब विचार र कुसङ्गत हो। हामीले निरन्तर शुभ कर्म रही अरूलाई प्रेरणा प्रदान गरौँ। मृत्यु ईश्वरको वशमा पनि छैन, किनकि जन्मपछि मृत्यु अवश्य छ। कसैलाई पनि मृत्युले छोड्न सक्दैन। योग विद्या जानेपछि सफल चिकित्सक भइन्छ। मृत्युले सानो ठुलो धनी गरिब केही भन्दैन। हामी भित्रको दुःखको जड अज्ञानताको कारणले गर्दा उत्पन्न हुन्छ। मिलन जतिसुकै दीर्घकालीन भए पनि एक दिन वियोगमा परिणत हुनै पर्दछ। हामी पनि एक दिन हुइँदैन भने अरू चिजको लोभ किन गर्ने? हामी सामाजिक काममा दायित्व लिई अमर कीर्तिमान हासिल गरौँ। सिख, इसाई, बुद्ध, इस्लाम धर्म मान्ने दिव्य ज्ञान साक्षात्कार गर्ने उनी विश्व परमात्मा हुन्। हाम्रो धर्ममा मानव जीवनको उद्देश्य निहित छ र आशाको सन्देश पनि छ। मानवीय गणना अनुसार 1000 युग मिलेर ब्रह्माको एक दिन हुन्छ। ईश्वरमा सर्वस्व नठान्नु, आफ्नै कर्ममा पनि लाग्ने गरौँ। भगवानको शरणमा नगइकन कोही पनि पाप कर्मबाट शुद्ध हुन सक्दैन। मानिसले आफ्नो ज्ञानको प्रयोग समाजको हितका लागि गर्नुपर्छ। प्रत्येक कल्पमा म अजन्म छु, तर पनि धार्मिक सिद्धान्तको स्थापना गर्नको लागि यस पृथ्वीमा प्रकट हुन्छु। भगवानको गीतामा व्याख्या गरेको छ। मनलाई उच्च बनाऊ र दृढ सङ्कल्पपूर्वक जीवनको गहिराईमा जाउँ। ईश्वरलाई नास्तिक तथा आसुरी स्वभावका मानिसले बुझ्न सक्दैनन्। राजालाई पनि एकजोड कपडा भए पुग्छ, भोग मेटाउन थोरै भए पुग्छ, बाँकी आडम्बर हुन्। वायुको बल प्रमुख रहनेहरूले यस संसारमा विजय प्राप्त गर्दछन्। लगनबाट ज्ञान हुन्छ, लगनको अभावले ज्ञान बिलाउँछ। यज्ञ ऊर्जा र देव शक्ति मिलेर धर्म, अर्थ, काम र मोक्ष रूपी चार चरणलाई संसारमा विस्तार गर्दछन्। संसार छोड्न पनि कठिन हुन्छ, संसारमा बाँच्न पनि कठिन हुन्छ। यज्ञवेदी नै पृथ्वीको अन्तिम किनारा हो। समाजमा मानिसको स्थान उसको कर्मले निर्धारण गर्दछ। यज्ञ नै संसार चक्रको केन्द्र हो। मानिसको जीवनमा एकपटक दुःख सुख अवश्य आउँछ। निरन्तर अभ्यासबाट आत्मशक्ति वृद्धि हुँदै जान्छ। सत्यवाणी अमृतवाणी हो। सत्यवाणी नै सनातन धर्म हो। 100 वर्ष केही नगरी बाँच्नुभन्दा एक दिन परोपकार गरेर बाँच्नुको सार्थकता हुन्छ। सन्तहरूले भनेका छन् कि सुभाषित वाक्य नै उत्तम वाक्य हो। आफ्नो आफन्त अनि कसैमाथि निरीस राग नराख्नु। शरीर सधैँ स्वस्थ बनाइराख्नु एउटा सुख पनि हो। धन सम्पत्तिलाई मात्रै सबै चिज नठान्नु। जीवनमा थोरै भए पनि दिन दुखीहरूलाई सहयोग गर्ने गरौँ। संसारमा असल काम गर्न र असहायहरूलाई सहयोग गर्नु हो। गङ्गा सागरमा गएर पाप पखालिँदैन, केवल मैला पखालिन्छ। मदिरापान, रिस, जुवा, तास, अज्ञानताले पाप उत्पन्न हुन्छ। शरीर, वाणी र मनको पूर्णताबाट जीवनमा सुख प्राप्त हुन्छ। पापका क्षेत्रमा धेरै ज्ञान भएका व्यक्तिले थोरै ज्ञान भएकाहरूलाई फसाउँछन्। आफै आत्मनिर्भर भएर जीवन पथतिर लाग्नु। पापी व्यक्तिको बानी बिग्रनाले सपनामा पनि पाप गर्नमै लागेको हुन्छ। जीवन सङ्घर्ष हो, जीवन सिक्न र सिकाउनको लागि पनि हो। भगवानको भक्तिमा निष्पाप भएपछि मात्र लाग्न सकिन्छ। विपत्तिको बेलामा त सधैँ ईश्वरको स्मरण गर्नै पर्छ। प्राकृतिक विचार सद्भाव पालन गर्दै स्वतन्त्रसित अघि बढ्न सक्छ। जाति, कुल, धर्म, धन, बल र चतुरता यी सबै भए पनि भक्ति र भक्तिरहित मनुष्य कस्तो हुन्छ? आरोग्य हुनुको निम्ति सूर्य नमन गर्नुपर्दछ। मनमा धारण गरौँ, सन्त गुरुको सङ्गत गरौँ। आत्मज्ञान र वैज्ञानिक चिकित्सक जानेपछि जीवन सफल भएको मानिन्छ। अभिमान रहित भएर गुरुको चरण कमलको सेवा गरौँ। जे जस्तो मिल्छ त्यसमा सन्तोषसँग बस्ने गरौँ। जन्म, विवाह र मरण आफ्नो वशमा हुँदैनन्। वेदमा भनिएको छ, भगवानलाई भन्दा सन्तलाई मान्नु। विवेक बिना कसैले पनि शुद्ध ज्ञान प्राप्त गर्न सक्दैन भन्ने विचार दार्शनिकहरूको छ। असल भक्तले जीवनका आवश्यकताहरूको बारेमा चिन्ता गर्दैनन्। सरलता भई सबैसँग छलकपट रहित व्यवहार गर्नुपर्छ। भक्ति मार्गमा प्रवेश गरेकाहरूले मन्दिर पूजा गर्नुपर्दछ। कुनै पनि बेलामा हर्ष र विषाद नलिनु। भगवान कृष्ण विराट रूप देखाउनु आफ्ना प्रिय भक्तहरूलाई सक्षम हुनुभयो। विद्या र धर्मका ज्ञाता यी गुणहरूले युक्त भएका नै राष्ट्र सेवक हुन सक्दछन्। राष्ट्र सेवकका धर्मज्ञ विद्वान पुरुषलाई नै राष्ट्र प्रदान गर्दा तब मात्र विकास र अमर शान्ति दिन सक्दछन्। साधु सन्तको अपमानले तुरन्तै सम्पूर्ण कल्याणलाई हानि पुर्याउँछ। स्त्रीको स्वभाव लक्षण नबुझी कहिले एक्लै नछाड्नु। मानिस भ्रष्टाचार र पापाचारबाट मुक्त हुन सक्नुपर्छ। ब्रह्मा, बुद्धि, विष्णु, चन्द्रमा र शिव अहङ्कार हुन्। राष्ट्रनायक र जनता आपसमा दाजुभाइ झैँ रहन सक्नुपर्छ। पृथ्वीको सात ताल यी अतल, वितल, सुतल, अतलातल, महातल, रसातल र पताल, पताल मुनि कुनै ताल छैन। यज्ञ जपद्वारा सुखकार्य पुरुषार्थ धारण गर्न सकिन्छ। जुवा तास खेल्दा घर बार परिवार विहीन हुन सक्छ। धर्म रक्षक निम्ति महान पुरुषार्थयुक्त धर्मपालक तेजस्वी रहित लोक प्रचारक हुनुपर्दछ। मानिस जन्मदै केही सिकेर आएको हुँदैन, पछि नै सिक्ने हो। सङ्कटग्रस्त हुँदा पनि पिताले पुत्रको रक्षा गरे झैँ राष्ट्रनायक र जनताबीच परस्पर सद्भाव हुनुपर्छ। सत्यको सधैँ ध्यान गर्नु, गरिब दुखीलाई सहयोग गर्नु हो। मानिस पूज्यवान, कान्तिवान र तेजस्वीवान रूपमा विस्तार हुँदै जानु जरुरी छ। जन्मँदा मुठी बाँधी आयौँ, जानु छ मुठी खोली। हिंसा गर्ने, गोठको वस्तु चोर्ने र लुकाउनेलाई परमात्माले चाँडै दण्डित दिनुहुन्छ। पीडा दुःख कसैलाई दिनुहुन्न, पछि आफैलाई आइलाग्छ। हामी सधैँ कर्म गर्ने, फलको आशा नराख्ने पक्षमा हुनुपर्दछ।